के भन्छन् अहिले हामीलाई के भन्छन् बोरिङको ऊ छ तत्काल, मतलब हाम्रो के भन्छन् नदी के राप्ती नदी छ, त्यहाँबाट कुलो ल्याएर गर्न पाए झन् राम्रो हुन्थ्यो खेती गर्नलाई। हुन त सोलर पनि छ, यो मेसिनको चिज के भन्छन् कहिलेकाहीँ बिग्रिन्छ, बिग्रिने बेला अलि अप्ठ्यारो हुन्छ। अब कुलो भइदिएको भए बाह्रै मास खेती गर्ने। अब अहिले साल यो धानको पनि अलि पानीले गर्दा समस्या भएको छ, के भन्छन् कुलो भइदिएको भए अहिले यति समस्या हुने थिएन, राम्रोसँग हुन्थ्यो, अनि त्यही हुन्थ्यो।
अनि यो खुर्सानीहरू रोपेको चाहिँ कहिले हो नि?
खुर्सानी रोपेको लगभग त्यही भदौको सुरु हप्तादेखि हो।
कहिलेसम्म हुन्छ यो बेच्ने खाने?
बेच्ने लगभग त्यही कार्तिकको पहिलो हप्ता।
अनि यो जस्तै यो खुर्सानीहरू विभिन्न तरकारीहरू रोप्नु भएको छ तपाईँले, करेलाहरू छ होइन, जस्तै खुर्सानीहरू देखिरहेको छु मैले, विभिन्न त्यहाँ अरू सायद गोबीहरू पनि हुनसक्छ त्यहाँ होइन, त्यो पर जुन देखिरहेको छ, त्यसबाट कतिको आम्दानी हुन्छ तपाईँहरूलाई?
हजुर हजुर हजुर।
यो तरकारी खेती गरेर किसानी काम गरेर घाटा भए जस्तो लाग्छ कि लाग्दैन त?
त्यस्तो खेती यस्तो मतलब खुर्सानी सुर्सानी गएर त घाटा लाग्दैन, अरू चाहिँ धानी बाल धानी उसमा भरि अलिक घाटा भए जस्तो मानिन्छ।
अनि के के रोप्नुहुन्छ? सिजन अनुसार रोप्नुहुन्छ कि के गर्नुहुन्छ?
हजुर, सिजन अनुसार अहिले के भन्छन् अब अहिले कोबी, खुर्सानी भयो, टमाटर भयो, करेला भरि अब त्यो मौसमले गर्दा मिलेन, त्यही भएर बिग्रिएको छ।
यो कसरी कति बेच्नुभयो त करेला तपाईँले जुन यहाँ रोप्नु भएको छ, जुन यहाँ हामीले देखिरहेका छौँ होइन, यो सिजनको समयमा कति बेच्नुभयो तपाईँले?
यो करेलामा चाहिँ खासै उ भएन सर, अब फर्ने बेला के भन्छ यो कोक्रे आयो के सर, त्यही भएर यो अलि बेच्न राम्रोसँग भएन।
त्यति फाइदामा गएन त्यसो भए।
हजुर, फाइदा गएन सर।
अनि अरू चिजबाट कतिको फाइदा हुन्छ? जस्तै तपाईँको परिवारलाई यही धानहरू जस्तै खुर्सानीहरू विभिन्न खेतीपातीहरू गर्नुभएको छ नि, त्यसले तपाईँको परिवारलाई मजाले धानेको छ नि होइन?
हजुर, के भन्छन् खुर्सानी र के भन्छन् धान बालीले चाहिँ अलि गरेको छ सर, अरूभन्दा खुर्सानी चाहिँ अलि सन्तोषजनक छ।
हस् त, धन्यवाद।